त यतै आउँछु, तपाईँहरू
एउटाले हम्ल्याउँदा हम्ल्याउँदा सगरमाथादेखि हाम फाल्नुभयो।
रुखमा मान्छे फलेको हेरौँ न।
त्यो भोगटे कहाँ हुन्छ त्यो?
भोगटे बाख्राहरू। ल बाई बाई गौमाताहरू, हामी चाहिँ अब यसो यता लाग्नु पर्यो होइन, राम्ररी चढ्दै गर्नु होला।
धेरै समयपछिको अन्तरालमा आइपुगेँ म यहाँ चाहिँ। ओनर यहाँ उहाँ हुनुहुन्छ। एकछिन उहाँले मलाई ब्रेक टाइम दिनुभएको छ क्यामेरा पक्रिनेमा। म उहाँको चाहिँ ब्रेक टाइम, मेरो चाहिँ क्यामेरा पक्रिने टाइम। आउँदै हुनुहुन्छ उहाँ बिस्तारै। यस्तो छ बाटो। सगरमाथादेखि हाम फाल्नुभयो उहाँ। सगरमाथादेखि हाम फाल्नुभयो उहाँ। कस्तो फिल भयो त अनि यसो दुई चार शब्द अनरबाट?
एकदम औलोमा झरेको लेखकको मान्छे।
हजुर।
गर्मी भइरहेको थियो अघि, अहिले शीतल भयो।
ए, फरक त्यति नै हो।
रुखमा बसी बसी।
उहाँ हुनुहुन्छ माउन्टेनको राजा, माउन्टेनको राजा महाराज भनेर, महाकाल भनेर चिनिनुहुन्छ उहाँ। तम्मर खोला, तम्मर र काबेली मिसिएर आएको यो लिम्बुनी पुल नजिकै अलि मासतिरको दृश्य अवलोकन गर्ने क्रममा।
उता चाहिँ फेरि अलि दामीसँगले होक्से काट्ने कार्यक्रम हुँदैछ।
बगाटे।
भोगटे।
बगाटे नि बगाटे।
यो त ठुल्ठुलो हुन्छ त, अनि किन भोगटे भनेको हो?
भर्खरको कलिलोको होला नि त।
भोगटेको त ठिक्क ठिक्ककोलाई भन्छ होइन र?
भक्से नै भोगटे हुन्छ।
अनि यता हुनुहुन्छ सोल्टी।
अनि कसरी भोगटे मिल्छ र अनि?
हुन्छ।
के भन्छ अम्बकलाई बेलाउती भनेपछि?
अनि कसैले अनि कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले झ्यान मात्रै ओगटे भन्छ त अनि।
गोटाको
दिँदैन नि।
वास्तवमा भन्ने हो भने भोगटे यो हो कि त्यो भोगटे कहाँ हुन्छ त्यो? त्यो चाहिँ अरूले खाने भोगटे हो।
त्यो किरा परेको छ त हो। किरा।
खै कहाँ परेछ?
कालो त।
अलिअलि घोचेर।
पक्कै मिस्टेक पारिस होइन, सानो मिस्टेक गयो, झरेपछि अन्त गयो।
बाहिरै झऱ्यो।
होइन हौ त्यो।
खोला चाहिँ कतिखेर जाने अरे?
भरे जाउँला।
कहाँ अरे?
अहिले गएको।
म त यतै आउँछु, तपाईँहरू नै सुत्नु पऱ्यो त।
म
हो, म त बस्दिनँ, त्यो जङ्गल जङ्गल बस्नु छैन।
अरे हामीले बनाएको छ नि घर।
हो।
देखाइदेऊ त यसलाई फोटो।
कतिको मिठो छ त सोल्टी?
यहाँ भिडियोमा हेर्नु न सोल्टी।
फोटो देखाइदेऊ त क्यामेरा।
म त बस्दिनँ, म त एक्लै नै आउँछु। हो, तपाईँ जे भन्नु नसक्नुको चाक राखेर क्यामेरा छेकेको हो। ज्ञानी छ त्यसले कप्पै खान्छ नि।
काटेर दिन त गुरु गुरु खान्छ।
त्यो नआट्ने चाहिँ मुखमा नहाल्नु नि। पौडी खेलाएर ल्याउनु न एकचोटि।
ल ल बाख्राहरू खानु भोगटे, तिमीहरू नि खाऊ, म पनि खाँदैछु।
खुवाउँदै खाँदै गर्नु न। ओइ आइज।
त्यो खसी हो।
त्यस्तो आमा र जुन दुधवाली दुधवाली
आफ्नो बाख्राहरूलाई यसरी काटेर दिनु।
खानु पर्छ कि पर्दैन त्यो?
हाम्रो चाहिँ खाँदैन।
दिनु पर्यो।
दिए त खान्छै खाँदैन, खान्छ।
हाम्रो बाख्रा नि, यो मामाको बाख्रा दिउँसोभरि बारीमा चराउनु भने यी चर्छ। हाम्रो बाख्रा चारचोटि चरेर घर आइपुग्छ।
नजिकै छ नि त घर।
साँच्चैको नि यस्तो ज्ञानी बाख्रा भए पो पाल्नु होइन बाख्रा।
अयो घसाउँछस्।
चार खेप चरेर चारचोटि डुल्दा बारी घुमिसकेर आइपुग्छ। अनि
खैरो खैरो थियो होइन?
पाठा झरेर तल मोलमा कुद्दै रहेछ पतिर।
ए हो त्यो बाउ त छ हौ। पाठा झरेको त यता कता छ त?
पाठा दिनु होइन,
पाठा त छ। फेरि हेर न यो।
पल्केर यतै मात्रै आउँछ हौ।
भोलिदेखि आइज ल, यसरी काटी काटी दिन्छु।
अब पल्कियो भने।
पल्किगयो नि।
ए ल ल, यहाँ एउटा छ ल।
ऊ पर एउटाले हम्ल्याउँदा हम्ल्याउँदा नसकेर छोडेर भागेछ।
हाम्रो अनि यहाँ अहिले चाहिँ होइन क्या, यहाँ आएको छौँ। अनि हाम्रो कन्स्ट्रक्सन म्यानेजर चाहिँ यहाँ बसेर ट्याक्क त्यहाँ पर के कस्तो काम हुँदैछ, त्यहाँ पर हाम्रो पुल बन्दैछ,
पल्लो डाँडामा गयो भने चाहिँ अलिक राम्रो देख्छ हौ। बाइक आयो।
के कस्तो काम हुँदैछ यहाँबाट निरीक्षण गर्दै हुन्छ हाम्रो साहुजीले।
एक्स भएको रहेछ यो। बिहे गरेछ नि हाडेले काब्रोलाई। म जहिले जोत्दाखेरि आएर बस्ने शीतल मार्ने रुख यही हो। यो खेद्ने सोल्टी यो त भ्याकुले लगेको।
सोल्टी जोत्न चाहिँ माहिर हुन्छ।
ए रुखमा मान्छे फलेको हेरौँ यहाँ। ए रुखमा मान्छे फलेको हेरौँ यहाँ। दुईटा मान्छे फलिरहेको रहेछ।
अहिले तपाईँ माहिर हो।
माहिर कसको अटो आयो मासलाई रन्काएर। सोल्टी चोक चोकमा छ नि हौ, हाफ प्यान्ट चोक, फुल प्यान्ट चोक, के के चोक हो, चोक हो।
कट्टु चोक चाहिँ छैन?
भालु चोक छ, भालु चोक छ।
ए अर्को बाघ चोक पनि छ।
बाघ चोक छ उता, बाघ खोर कि बाघ खोर छ पर उता के अरे रक्से छेउतिर।
आलाममा,
त्यो समात्नु न।
आलाममा ल।
आल्ला मेजुके।
आलामे झुके होइन, हलामे झुके।
यस्तो छ है, यस्तो यस्तो।
खुम्बु हादा।
ल त गाइस, अहिलेको